पछाडि ढाँडबाट लागेको गोली यहाँ छातीबाट चाहिँ फुत्त निस्केर गयो होइन। मान्छेको चाहिँ कुन्दा भाँचिएको छ। त्यहाँ 25,000 चाहिँ भन्दा ज्यादा लाली गुराँस काटिएको छ। नेपालको राष्ट्रिय फुल गाई काट्यो भन्दा आपत्ति मान्ने यो राज्यले लाली गुराँस काट्दाखेरि किन आपत्ति मान्दैन? अनि हस्, धन्यवाद।
जीवनजी, यहाँलाई स्वागत छ। धरानका मेयर हर्क साम्पाङले मुकुमलुङको वार्ताकारहरूलाई नबिक्नु है नबिक्नु भन्दा भन्दै बिक्न लागे कि के हो? अब त मुकुमलुङमा पाथिभरा बन्ने नै भयो, मुकुमलुङमा केबल कार बन्ने नै भयो कि के हो भनेर धेरैले आशंका गर्न थाले। तपाईँ पनि एक केबल कार नबनोस् भन्ने चाहना बोकेको मान्छे, के छ, के हुँदैछ त्यहाँ खासमा?
चाहना बोकेको भन्दा पनि हामी त आन्दोलनमै होमिएको मान्छे, हाम्रो सङ्गठन पूर्ण रूपमा यसमा सहभागी छ र जुन आशंका छ आम देशवासीको एउटा चिन्ताको विषय के भने आन्दोलन चाहिँ तुइयो भने फेरि एउटा ठुलो समस्या आउन सक्छ। साथै वार्ताकारहरूले चाहिँ नै भोलि गएर केही मिस्टेक गरिदियो भने अब त्यसले फेरि एउटा चाहिँ नै नराम्रो एक किसिमको छाप बस्छ भन्ने एउटा चिन्ताको विषय छ।
होइन, यहाँनिर किनबेच हुने सम्भावना बढ्यो भन्छन् के? तपाईँको जसले विरोध गर्छ त्यस्ता त्यस्तालाई च्याप्प समायो, एउटा बिटो थमाइदियो पठाइदियो, त्यस्तो गर्ने सम्भावना हुन सक्छ, त्यस्तो सम्भावना बढ्न सक्छ भन्छन् के? त्यस्तो सम्भावना छ कि छैन?
अब अहिलेसम्मको स्थितिमा त्यस्तो सम्भावना छैन होइन। अहिले हामी निरन्तर संवादमा साथीहरूसँग छौँ र
होइन, कैयौँ आन्दोलनकारीहरूले आत्मसमर्पण गरिसके भन्छन् क्या। तपाईँको कति त तपाईँको आन्दोलन गर्ने नै चाहिँ नि राजीनामा दिएर उता तटस्थ बस्न सुरु गरिसके भन्छन्।
होइन त्यस्तो कुरा होइन। अहिलेसम्म समग्रमा ठिकै छ, चलिरहेको छ र अझै योभन्दा सशक्त जुन अघिल्लो आन्दोलनभन्दा यो जुन थप अहिले हामीले आन्दोलनको घोषणा गरेको छ, विशेष गरेर 15-16वटा संस्थाहरू, जातीय संस्थाहरू साथै अन्तर्दलीय 10वटा अहिले 10वटा पुगिसकेको छ र हिजो मात्र हामीले प्रेस मिट गरेका छौँ र प्रेस मिटमा
अन्तर्दलीयहरू पनि हुन्छ। होइन, तपाईँको त्यो प्रेस मिट गर्नुभयो तर काम रोकिएको रहेछ के? तपाईँको त्यहाँ काम निरन्तर चालु अवस्था रहेछ।
होइन, त्यही त उनीहरूले पेलेर लान खोजिरहेको छ। यो कुरा त बुझ्नु पर्यो नि त। राज्यले वार्ता बस्न नचाहनुको कारण के त भन्दाखेरि उसले जसरी पनि उसले त्यहाँ बनाउनु पर्छ भन्ने मान्यतामा छ। हाम्रो वार्ताकार साथीहरू त्यहाँ जानुभयो, सुन्नु न, सुन्नु,
होइन, राज्यले मात्रै चाहेर हुँदैन, तपाईँको त्यहाँको स्थानीय समर्थन बिना त बन्दैन क्या।
त्यही त स्थानीय
त यी स्थानीयहरू नै अथवा सरकारवालाहरू नै बिक्री हुने सम्भावना बढ्यो अरे के?
होइन स्थानीयहरू अहिले जो वार्तामा बसे अथवा स्थानीय साथीहरू हुनुहुन्छ जो चाहिँ यो आन्दोलनसँग सम्बन्धित व्यक्तिहरू छ, ती सम्बन्धित व्यक्तिहरू अहिलेसम्म बिक्री भएको छैनन् होइन।
खुलेर भन्नुहोस्, तपाईँले कहीँबाट फोन आयो, तपाईँ बोल्नुहुन्छ, कहीँबाट फोन आयो कि आएन?
सुन्नु, कस्तो फोन?
अन्त कसैले प्रलोभन देखाउनुको लागि
होइन, त्यस्तो फोन आएको छैन अहिलेसम्म। म कहाँ आएको छैन होइन, म कहाँ आएको छैन, म कहाँ आएको छैन होइन।
नडरी भन्नुहोस् है, अरू कसैले आएको सम्भावना छ?
अब
अनि अरूले कसले आउन सक्ला त्यस्ता फोनहरू?
आउन सक्ने भनेको त वार्ताकार साथीहरूलाई चाहिँ नि अब प्रलोभन देखाउन सक्ला, त्यो एउटा कुरा हो होइन।
सम्भावना त्यहाँ छ।
त्यो त्यहाँ चाहिँ नै हुन सक्छ किनभने राज्यले प्रलोभन देखाउन सक्छ, तर अब उहाँहरूले नैतिकता नै बेच्नु भयो भने त परको कुरा भयो होइन।
होइन, कतिले यहाँ अफर आउँछ अरे क्या, अफर
हामीले पनि होइन, अफर भन्ने कुरा त राज्यको कामै अफर गर्ने हो त होइन।
राज्यले भन्दा पनि तपाईँको त्यहाँ बनाउने पक्षले, निर्माण गर्ने पक्षले, होइन, निर्माण गर्ने पक्षले त तपाईँको त्यो राज्य कि
राज्य त्यही त राज्य पक्ष त हो बनाउन चाहने भनेको त होइन। राज्य स्वीकृति दिने राज्य हो, राज्यको त्यहाँ कुनै सेफ्टी बिना त्यहाँ चाहिँ लो एक सेकेन्ड मात्र त्यहाँ चाहिँ चन्द्र ढकालको चाहिँ डोजर त्यहाँ बसोस् त के हुन्छ? तर राज्यले पुरै पहरा दिएको छ।
होइन, त्यहाँनिर त तपाईँको यति इन्कर्पोरेट घुसेको रहेछ नि त, त्यो पढ्नुभयो समाचार?
अहिले सुन्दैछु, सुन्नु न, अहिले सुन्नु न, अहिले के सुन्दैछु भने एपिएफ त्यो फोर्स पनि थपेको छ भनेको छ होइन, अझै थप्दैछ। त्यो थप्नुको कारण के हो त भन्दाखेरि अब झन् चाहिँ नै आन्दोलन सशक्त बन्दैछ भनेपछि त्यसलाई घेराबारा लगाएर भए पनि उनीहरू बनाउने तर्खरमा छन्, बनाउँदैछन्। तर के हो भन्दाखेरि हाम्रो मान्यता
होइन, नेकपा एमाले पक्षले नबनाई नछाड्ने अडानले यो राज्य पक्ष होइन, नेकपा एमाले पक्ष भन्छन् क्या अरूले।
ऊ त त्यही र त होइन, नेकपा एमाले होइन, त्यहाँ त अहिले सरकारमा को को छ भन्नु त शेरबहादुर गठबन्धन छ नि त होइन, त्यो गठबन्धन नै लागि परेको छ।
होइन, सरकार भन्छ काङ्ग्रेस एमाले बनाउने अडानमा हो।
शेरबहादुर सुन्नु न, काङ्ग्रेसको कुनै चाहिँ नै प्रधानमन्त्रीले चाहिँ के भन्छ काङ्ग्रेसको प्रमुख नेताले बोलेको छ अहिलेसम्म चाहिँ नि त्यहाँ मुकुमलुङको घटनाको विषयमा बोलेको छ?
गगन थापाले बोलेको छ, अरू विषयमा ऊ बोल्न भ्याउँछ, तर गगन थापाले बोलेको छ छैन नि।
होइन, काङ्ग्रेस एमालेको होइन, तपाईँको पहिचानवादी भनिएको पार्टी जो जो हुन्छ नि, तपाईँको ती सांसदहरू, प्रदेश सांसद, प्रतिनिधि सभा सांसद कसैले पनि यहाँ बनाउनु हुँदैन भन्ने आवाज पनि त्यो पनि त निकालेन नि त होइन।
सुन्नु न, काङ्ग्रेस एमाले होइन,
काङ्ग्रेस एमालेको त बोल्दै बोलेन, तर तपाईँको राई लिम्बू समुदायबाट, आदिवासी मूलवासी समुदायबाट अथवा पहिचानवादी पक्ष भनिएकोबाट पनि त बन्नु हुँदैन यहाँ, तुरन्त फिर्ता होस् भनेर कोही बोलेको पाइएन क्या।
सुन्नु न, पहिलो होइन, यस्तो छ, छन् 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 छन्, तर के छ भन्दाखेरि पार्टीको चाहिँ भक्त भनौँ न, त्यो चाहिँ पुच्छर बिनाको के अरे मङ्की हनुमान, पुच्छर बिनाको हनुमानहरूले चाहिँ बोल्न सक्दैन।
धेरै छ नि त त्यहाँ राई लिम्बू समुदायबाट पनि त्यहाँ सांसदहरू त।
त्यो कुरा हामीलाई थाहा छ, राम्रोसँगले थाहा छ। पुच्छर बिनाको हनुमानलाई गाली गरेर पनि केही हुँदैन। तर के हो भने हामीले त स्पष्ट रूपमा के बुझ्नुपर्छ भने मालिकको इसारामा ऊ नाच्ने हो। मालिक अब हाम्रो चाहिँ मेन टार्गेट भनेको मालिकलाई हो।
को मालिक?
मालिक भनेको त जो सत्ताको चाहिँ नि कि एउटा चाबी बोकिरहेका छन्, जो सत्ता अथवा पार्टीको चाहिँ नि मेन की चाहिँ बोकिरहेका छन्, हो तिनीहरूले हो नि, होइन?
होइन, टार्गेट भनेपछि धेरै अर्थ लाग्छ है जीवनजी, टार्गेट भनेपछि धेरै अर्थ लाग्छ, शब्द सच्याएर बोल्नुहोस्।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु न, होइन होइन सुन्नु न सुन्नु न, होइन होइन, मैले के भन्दैछु भने होइन सुन्नु न, मेन कुरा त अहिले भनेको केपी ओली, शेरबहादुर देउबा होइन, यिनीहरू हो नि त।
के भन्नु टार्गेट भनेको?
किन भन्दाखेरि उनीहरूको इसारामा नाच्ने हो। अरू भनेको त त्यहाँका चाहिँ नि जो पार्टीका चाहिँ सदस्यहरू छन्, ती सदस्यहरू भनेको त माथिको जे आदेश छ त्यो मान्ने हो के, बुझ्नुभयो नि। अनि अब फोर्सकै कुरा गर्नुहुन्छ भने फोर्सको पनि त्यही हो। अब माथि गृहमन्त्रीले चाहिँ भनेपछि नै त्यहाँ चाहिँ आदेश पालन गर्ने हो होइन। त्यसले गर्दाखेरि अहिले जे घटना त्यहाँ भइरहेको छ त्यो घटनामा चाहिँ नि एमाले काङ्ग्रेस संलग्न छन्। त्यसमा पनि अझ भनौँ जुन नेकपा एमाले, अब यो चाहिँ यति होल्डिङ्सको विषयमा तपाईँहरूलाई थाहा छ, सुन्नु न, यति सुन्नु न, यति सुन्नु सुन्नु न सुन्नु न, मैले के भन्दैछु भने सुन्नु न, माओवादीकै
होइन, एमाले काङ्ग्रेसको कार्यकर्ता मात्र होइन, त्यहाँनिर माओवादी समाजवादीकै केही कार्यकर्ताहरू पनि अथवा समर्थकहरू पनि बनाउनु पर्छ भन्ने पक्षमा देखियो के तिनीहरू बिक्री भएका हुन्? तिनीहरूलाई पनि खरिद गरियो
कतिपय नेताहरू पनि संलग्न छन् भन्ने कुरा त आएको हो होइन, आइरहेको कुरा हो होइन।
होइन? उहाँहरू मौन हुनुहुन्छ, मौन हुनुको अर्थ के त भन्छन् क्या?
ठिक छ, उनीहरू मौन होस् नहोस् हामीलाई मतलब विषय भएन, किनभने उनीहरू त हिजो पनि हाम्रो एगेन्स्टमा थिए, आज पनि छन्, भोलि पनि हुनेवाला छन् के।
को चाहिँ
जो एमाले, काङ्ग्रेस, माओवादी अथवा जहाँ जहाँ जो जो छन् होइन, जो अहिले चाहिँ नि मुख चुप लागेर चाहिँ मुख बाहिर बसिरहेका छन् तिनीहरूलाई भनिरहेको।
के राजसभा चाहिँ तपाईँहरूको पक्षमा?
राजसभाको मैले के भन्दैछु, राजसभा अहिले जो पोलिटिकल पार्टी जो अहिले पहिचानको आन्दोलन होमिरहेछ ती बाहेक त सबै के भन्छ यो एउटा एकल नस्लवादीकै पुच्छर त छन् नि, बुझ्नु भएन।
ए राजनीतिक दलहरू सबै
अहिले जो सङ्घर्षमा मैदानमा छन् ती बाहेक त त्यो एकल नस्लवादीकै पक्षमा छन्, सत्ताकै चाहिँ वरिपरि छन्। अथवा त्यो कसरी हुन्छ अब चाहिँ नि काङ्ग्रेस र एमालेको सरकार भत्कियो भने यता चाहिँ प्रचण्डकोमा चाहिँ सरकारमा चाहिँ सामेल हुन पाइन्छ कि भनेर चाहिँ दाउ हेरेर बस्नेछन्, छिर्के लगाएर बस्नेछन्, त्यही त देखिरहेछ नि।
होइन, यहाँनिर होइन अन्तर्दलीय सङ्घर्ष समितिबाट त तपाईँको अन्तर्दलीयबाट त तपाईँको केही मधेसवादी दलहरू पनि देखियो होइन, संसद भवनमा केही आवाजहरू उठेको पनि देखियो, एकजना माननीयज्यूले त बोलिरहनु भएको थियो, तर त्यतिको दम्म पनि देखिएन।
त्यसले गर्दाखेरि छ छ छ देखिरहेछ होइन, बोलिरहेछन् होइन।
यी प्रदेश नम्बर 1 का सांसदहरूको त्यतिको दम्ब पनि देखिएन क्या।
जसपा नेपालको
तपाईँको जुन पश्चिमको एकजना माननीयज्यूले बोल्नुभयो नि संसद भवनभित्र
होइन, यिनीहरू त मैले अघि नै भने नि, यिनीहरूलाई त बार बार कोट्याइराख्न आवश्यकतै छैन कि यिनीहरू भनेको पुच्छर बिनाको हनुमान हो। हनुमानको काम भनेको चाहिँ नि वंशगद्दार गर्नु, आफ्नो घर चलाउनु हो होइन, त्यही नै हो
होइन, होइन हेर्दै जाँदाखेरि त तपाईँको समाचारमा आएको कुरालाई आधार मान्ने हो भने त तपाईँको यहाँ त ठुलो चलखेल रहेछ नि त। त्यो शिलापत्र त्यो आएको देख्नुभयो तपाईँले?
होइन।
त्यो पढ्नुभयो त्यो लेख?
शिलापत्रमा थियो, खबर हबमा आएको थियो होइन, त्यसमा धेरै आएको छन् होइन, धेरै आएको छन् यो विषयमा। शिलापत्रको खबरमा म सुन्नु न खबर सुन्नु न, खबर हबमा पनि आएको थियो।
होइन, नयाँ पत्रिका दैनिकमा आएको रहेछ, नयाँ पत्रिका दैनिकबाट साभार गरिएको रहेछ त त्यतातिर अनलाइनमा होइन?
अरुण बराल भन्ने जो खबर हबको सम्पादक नै हुनुहुन्छ होला सायद, उहाँले लेख्नै भएको थियो सिलसिलेवार होइन। अब शिलापत्रतिर पनि आएको थियो, तर यो शिलापत्र खबर हबमा त आउनु, सुन्नु न, आउनुभन्दा अगाडिदेखिको यो चर्चाको विषय हो नि इन्द्रजी।
शिलापत्रमा त नयाँ पत्रिकाबाट आएको रहेछ
किन भन्नुहुन्छ चर्चा
होइन? होइन, तपाईँको त्यो आयो कि, तर यहाँ चलखेल चाहिँ धेरै पहिलादेखि रहेछ होइन।
चल, त्यही त भन्दैछु त।
तपाईँको पहिला पनि केबल कार बनाउन खोजेको रहेछ जुन
जब सुन्नु न, जति बेला सुन्नु, जति बेला यो यति होल्डिङ्सको चाहिँ नि प्रवेश भयो योभन्दा अगाडि यिनीहरूले के गर्यो त भन्दाखेरि जुन त्यहाँ पाथिभरा संरक्षण क्षेत्र भनेर छ, त्यो संरक्षण क्षेत्र बनेको त पछि हो नि त। अनि त्यो चाहिँ कहाँ थियो भने जो चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र पर्थ्यो, तर त्यहाँबाट चाहिँ नै यिनीहरूले त्यो यति होल्डिङ्सलाई दिनको लागि अनि अर्को चाहिँ नि केबल कार बनाउन दिनको लागि नै नेकपा एमाले र त्यतिखेरको सरकारले के निर्णय गर्यो त भन्दाखेरि उसले चाहिँ नै त्यहाँ चाहिँ त्यो कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट चाहिँ निकाल्ने होइन, किनभने कञ्चनजङ्घा संरक्षणभित्र राखिएको खण्डमा त होइन त्यहाँको जैविक विविधताको कुरा हुन्छ, त्यहाँ एक छेसका रुख पनि काट्न पाएन, एउटा कुनै चाहिँ नि त्यहाँ चराचुरुङ्गी पनि मार्न पाइँदैन क्या। भनिसकेपछि एउटा सिन्का पनि भाँच्न नपाउने हो नि त कानुन हिसाबले, ऐनको हिसाबले।
त्यहाँबाट पहिला निकालियो हो,
तर त्यहाँबाट चाहिँ नि फट्ट निकाल्नु किन निकाल्यो त भन्दाखेरि अहिले त्यो निकाल्नुको चाहिँ नि राज भनेकै त्यो यति होल्डिङ्सलाई दिनु हो।
अन्त ठुलो षड्यन्त्र रहेछ नि त त्यहाँनिर त।
त्यो यति होल्डिङ्स त्यहाँ दिइरहँदाखेरि त्यतिखेर भ्रष्टाचारको कुरा आएको थिएन, आयो नि त।
होइन होइन, जसरी
अहिले पनि त्यो चाहिँ नि प्रधान चाहिँ दुई तिहाईको सरकार भनेर भनिएको बेला नेकपाको सरकार हुँदाखेरि यति काण्ड ओम्नी काण्ड भनेर चाहिँ कति 33वटा काण्ड थियो नि, त्यो काण्डभित्र पर्छ, त्यो काण्डभित्रको। र त्यतिखेर चाहिँ नि त्यो जुन आङछिरिङको कुरा पनि आएको थियो होइन, आङछिरिङलाई दिएको हो नि त यति होल्डिङ्समा त होइन।
होइन, त्यति तपाईँको त्यो तत्कालीन समयमा केबल कार बनाउने भनेर देखाउनु जाँदाखेरि तत्कालीन पर्यटन मन्त्री रविन्द्रजी हुनुहुन्थ्यो होइन, उहाँहरू हेलिकप्टर दुर्घटना पर्नुभयो होइन।
रविन्द्र अधिकारी
त्यो त जुन केबल कार बनाउने प्रयोजनकै लागि त्यहाँ घुमाउनु लगिएको रहेछ, फर्केर आउँदाखेरि दुर्घटना परियो होइन। जसले केबल कार बनाउनु खोज्छ तिनीहरूको राम्रो हुँदैन, भलो हुँदैन भन्ने छ क्या घटनाको सिलसिला हेर्दा पनि
भलो हुँदैन, भलो हुँदैन, भलो हुँदैन होइन। त्यो भलो त किन हुन्थ्यो र होइन, एउटा चाहिँ नि त्यहाँ त्यो एउटा चाहिँ नि प्रकृतिलाई होइन दोहन गर्न जाने अनि प्रकृतिलाई चाहिँ नि जोडी खोज्न जानेलाई चाहिँ नि पक्कै पनि प्रकृतिले चाहिँ नि विनाश गर्छ होइन।
होइन।
हामीले के
यति इन्कर्पोरेटको कुरा गर्दाखेरि तपाईँको धरानमा एयरपोर्ट बनाउने बखेडा झिक्ने पनि यति इन्कर्पोरेट होइन, यता सगरमाथा राष्ट्रिय निकुञ्जको खै के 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 भन्ने पनि न्युजमा आएको थियो। तपाईँको त्यहाँ तपाईँको त्यो मुकुलुङ क्षेत्रमा पनि यति इन्कर्पोरेट घुसेको रहेछ।
होइन, धेरै छ, धेरै छ, धेरै छ
अनि जताततै यो यति इन्कर्पोरेट होइन।
हो। यो सबै यो के हो भने माफिया हो, माफिया हो। र एउटा चाहिँ नि सीमित एउटा व्यापारीलाई पक्षपोषण गर्ने हिसाबले अब त्यो त त्यहाँ घुस्न जाने त आफै जाने त होइन, किनभने त्यहाँ चाहिँ नीति नियम विधि होइन चाहिँ निर्णय चाहियो, मन्त्री परिषदको निर्णय चाहियो होला, कानुन संशोधन के के, यो सबै काम गर्ने भनेको नि के हो भने त्यो तत्कालीन नेकपा सरकार हो। र नेकपा सरकारले चाहिँ नि यो जहाँसम्म यहाँ चाहिँ नि ठुलो चाहिँ नि एक किसिमको त्यहाँ लाभ लिएर नै यो काम गर्यो। र जुन चाहिँ नि कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट चाहिँ पाथिभरालाई निकालिदियो होइन, जो मुकुम्लुङ क्षेत्र जुन एरियालाई चाहिँ निकालिदियो, निकालेर चाहिँ नि त्यसको छुट्टै त्यसलाई बनाएर नै अनि त्यहाँबाट त्यो यति ओम्नी के अरे यति त्यहाँ घुसाएको हो होइन। त्यो यति घुसाइसकेपछि नत्र भने त्यहाँको जुन लाली गुराँस छ नि, लाली गुराँस काट्ने कुरा छ, जहाँसम्म त्यो लाली गुराँस त के त्यहाँ एउटा सानो पुटा पनि काट्न मिल्दैन होइन, तर उनीहरूले त्यो खालको बनाइदियो क्या
मान्नु पाइँदैन होइन। जस्तै जीवनजी होइन, यो राज्यको किन विभेदपूर्ण यो व्यवहार होइन, देख्नु भएन तपाईँको पछिल्लो समयमा तपाईँको रवि बाहिर छवि भित्र होइन, छवि चाहिँ जेलमा रवि चाहिँ बाहिर रेलमा भनेर पनि कति भन्छ क्या। एउटै प्रकृतिको मुद्दा होइन, समान चाहिँ कुराहरू किन विभेद गरियो भनेर नेकपा एमालेका एकजना नेता महेश बस्नेतजीले भन्नुभएको छ। तपाईँलाई यो लाग्छ
होइन। स्वाभाविक रूपमा मैले त यो आजको दिनमा मात्र होइन, म पटक पटक हरेक चाहिँ नि मैले बोल्ने, मैले दिने अभिव्यक्तिहरूमा यो देशमा यो राज्य चाहिँ नि विभेदकारी छ होइन, विभेदकारी छ। किन भन्दाखेरि तपाईँलाई दृष्टान्त सुन्नुहोस्, म तपाईँलाई हिजोको पहिला पनि केही पहिला पहिलाको चाहिँ नि दृष्टान्त, जसरी चाहिँ नि 2007 सालमा 4जना व्यक्तिहरूलाई झुन्डाइयो, तर त्यही धामलका मान्छे एकजना चाहिँ नि के भन्छ त्यतिखेरका भनौँ न समयमा टङ्कप्रसाद, सुन्नु न, टङ्कप्रसाद आचार्य, टङ्कप्रसाद आचार्यले चाहिँ नि चारपाटा मुढाएर मात्र यसो डाँडा कटाइए जस्तो गरियो र उनलाई चाहिँ नि उनलाई चाहिँ नि तर चारजनालाई त झुन्ड्याइयो नि त, चारजनालाई झुन्ड्याइयो, तर अब चारजना त झुन्ड्याए, मारिए, फाँसीमा झुन्ड्याइए होइन, तर टङ्कप्रसाद आचार्य पछि बाहुन हो डाँडा कटाइयो, जस्ट त्यो त एउटा फर्मेट मात्र पुऱ्यायो, हो अनि सुन्नु न, अनि उनीहरूको त्यहाँको मान्य सुन्नु न, त्यहाँको मान्यता त्यतिखेरको मान्यता के थियो भने 1910 को मुलुकी ऐनले ब्राह्मणलाई चाहिँ नै त्यस्तो दण्ड सजाय दिने व्यवस्था थिएन र ऊ चाहिँ कस्तो त्यतिखेरको मान्यता अनुसार चाहिँ 7 गाई मार्नु र एउटा ब्राह्मणलाई चाहिँ मार्नु बराबर हो, पाप लाग्छ, त्यसले गर्दा उसलाई मार्न हुँदैन भन्ने मान्यता थियो।
होइन? कि होइन, किन त्यस्तो भयो होला? ए शहीदहरूको कुरा गर्नुभयो गरियो। धर्मभक्त मातेमा शुक्रराज शास्त्री, गङ्गालाल सेठ बाहुन भएकै कारणले चारपल्ट मात्र डाँडा कटाई भन्ने हो, त्यो बाहुन भएकैले हो त। भनेपछि त्यति बेलादेखि विभेद सुरु भएको रहेछ होइन? बराबरी पाप लाग्छ भन्ने। ए भनेपछि यता जोशी भएको कारणले उता लामिछाने भएको कारणले यो विभेदपूर्ण व्यवहार भयो भन्ने हो
अनि अब सुन्नु न, हो त्यो विभेदपूर्ण छ स्वाभाविक रूपमा। जसरी अब हेर्नु न हाम्रो, सुन्नु न, होइन जातसँग कुरा होइन, म तपाईँलाई अर्को पनि दृष्टान्त सुन्नु न, एकैछिन सुन्नु होइन राजनीतिक कारणको कुरा छैन नि यहाँ।
होइन? यो हरेक कुरो जातसँग नजोडौँ न, होइन राजनीतिक कारण पनि हुनसक्छ क्या, राजनीतिक कारण हुनसक्छ, जातसँग नजोडौँ हामीले।
जसरी बालकृष्ण ढुङ्गाललाई होइन फुलमाला लगाएर चाहिँ नि छुटाइयो नि त होइन, फुलमाला लगाएर चाहिँ नि उनलाई चाहिँ के गरियो त भन्दाखेरि छुटाइयो र उनलाई चाहिँ नै गणतन्त्र दिवसको बेला चाहिँ राष्ट्रपति विद्या भण्डारीको पालामा भनौँ न उनलाई चाहिँ नै फुलमाला लगाएर चाहिँ नै छुटाइयो होइन, उनलाई चाहिँ नै आम माफी दियो है। तर पछि के भयो त भन्दाखेरि जस्तो रेशम चौधरीको सन्दर्भ आउने बित्तिकै चाहिँ रेशम चौधरीले चाहिँ 14 किलोको नेल त लगाएको हो नि त। भलै यदि त्यो नागरिक उन्मुक्ति पार्टी एउटा चाहिँ नि एक किसिमले एउटा पछिल्लो समयमा चाहिँ ऊ उर्लेर उसले चाहिँ नि देशमा एक किसिमको तरङ्ग नल्याएको भए आज पनि रेशम चौधरी त्यहीँभित्र हुन्थ्यो क्या, बुझ्नुभयो नि। तर उनीहरूले चाहिँ नि एउटा बार्गेनिङ पोइन्टमा चाहिँ नि उनीहरू आउन सकेको कारणले गर्दाखेरि आज चाहिँ नि रेशम चौधरीलाई चाहिँ नि उनीहरूले त्यो पनि यसो एउटा आम माफी दियो भनेर चाहिँ आयो होइन। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू यस्तो प्रसङ्गहरू छन् जो प्रसङ्गले चाहिँ के देखिन्छ भन्दाखेरि जहिले पनि त्यहाँ चाहिँ नि एउटा वर्ण विभेद छ, जाति विभेद छ होइन, एक किसिमको।
होइन, त्यति मात्रै होइन, तपाईँको राजनीतिक कारणले पनि जसरी कोही प्रहरी कुट्नेहरूले उन्मुक्ति पाए अरे, कोही बाल चाहिँ मजदुर प्रयोग गर्नेहरू चाहिँ तपाईँको उन्मुक्ति पाए अरे भन्छ होइन, होइन होइन पाए अरे भन्छ, तर होइन त्यो हरेक कुरो जात धर्म पार्टी
सुन्नु न, अनि चाहिँ नि अनि नीति होइन पाइराखेको छ नि, डनैहरूले पाइराखेको छ नि, मान्छे मार्नेहरूले पाइरहेछ नि। सुन्नु न, पावर र पहुँच एउटा जात धर्मको एउटा कुरा भयो, अर्को पावर र पहुँच होइन, सत्ता शक्ति र स्रोत उनीहरूको हातमा भएकोले जे गर्दा नि हुन्छ भन्ने उनीहरूको मनस्थिति छ, दम्ब छ।
दम्भ भनेपछि
त्यो दम्बको कारणले गर्दाखेरि अहिलेसम्म पनि उनीहरूले चाहिँ नि त्यही दम्ब प्रयोग गरेर काम गरिरहेछ। अहिले चाहिँ नि
धरानका मेयर हर्क साम्पाङले भने जस्तै हामीले माथि उठ्ने हो भने, यो देशलाई समृद्धि बनाउने हो भने जाति पार्टी र धर्मलाई छोड्नुपर्छ, त्यो कुरो बिचमा ल्याउनु हुँदैन भन्नुहुन्छ नि उहाँले। एक पार्टी, अर्को जाति, अर्को धर्म। पार्टी जाति धर्मले गर्दा हामी माथि उठ्न सकेको छैनौँ, हाम्रो मानसिकता उठ्न सकेको छैन, देश समृद्ध बन्न सकेको छैन, हामी त्यही पार्टी जाति धर्मभित्रै रुमलिरहेका छौँ भन्नुहुन्छ नि, त्यो सही रहेछ होइन त?
अब त्यो सही भन्दा पनि 1000% सत्य कुरा हो। त्यहाँ रुमल्नको लागि उनीहरूले के गरिरहेछ भन्दाखेरि जस्तो भनौँ न एक किसिमले चाहिँ नि धार्मिक कुरा ल्याएर, जस्तो अब त्यो त धार्मिक कुरा हो नि, त्यहाँ चाहिँ नि उसले के गर्यो भन्दाखेरि व्यापारको कुरा ल्यायो। अब उसले के गर्दैछ त भन्दाखेरि उसले व्यापारीकरण गर्दैछ एउटा धार्मिक क्षेत्रलाई, एउटा सांस्कृतिक क्षेत्रलाई होइन। जस्तो हर्क साम्पाङले नै भन्छ नि त, संस्कृति, प्रकृति, टेक्नोलोजी, विज्ञानलाई चाहिँ नै हामीले बुझ्नुपर्छ, यसको संरक्षण हुनुपर्छ, यसको चाहिँ नै भनेर चाहिँ नै उहाँले भाषण गरेको देखिराख्नु भएको छ तपाईँले नि। अब प्रकृतिको विनाश गर्नतिर ऊ गइरहेको छ होइन। किन भन्दाखेरि उसले समस्या कसले निकालिरहेको छ त भन्दाखेरि उसले निकालिरहेको छ। कसरी निकालिरहेको छ त भन्दाखेरि उसले कसैको संस्कृतिमाथि चाहिँ हस्तक्षेप गरेर, कसैको धर्ममाथि हस्तक्षेप गरेर, कसैको चाहिँ आस्थामाथि चाहिँ हस्तक्षेप गरेर। अनि अब मान्छेले के गरिरहेछ त भन्दाखेरि त्यहाँ चाहिँ जुधाइरहेको छ, लडाइरहेको छ। लडाउने काम कसले गर्यो त भन्दाखेरि हामी लड्न गएको हो त, त्यहाँ हामी लड्न त गएको होइन। तर के हो भन्दाखेरि जब हाम्रो आस्थामाथि प्रहार गरिसकेपछि, जब हाम्रो संस्कृतिमाथि प्रहार गरिसकेपछि, हस्तक्षेप गरिसकेपछि, जहाँ हाम्रो चाहिँ संस्कृतिलाई चाहिँ अतिक्रमण गरिसकेपछि हामीले चाहिँ किन गरिस् भनेर चाहिँ खबरदार गर्दाखेरि यहाँ यसरी गर्नु हुँदैन भन्दाखेरि ऊ गोली ठोक्न आएको होइन त, होइन, गोली ठोक्न आएको हो नि त। अब तपाईँले चाहिँ अब तपाईँ आफैले पनि बुझ्नु भएको छ कि मान्छेको चाहिँ तिनजना साथीहरूको त सिकिस्तै बनाइदियो होइन।
हो हो।
अब यहाँबाट पछाडिबाट हानेको यहाँबाट निस्केर गयो गोली होइन, पछाडि ढाँडबाट लागेको गोली यहाँ छातीबाट चाहिँ फुत्त निस्केर गयो होइन। मान्छेको चाहिँ कुन्दा भाँचिएको छ होइन, गुम भाँचिएको छ।
अब चाहिँ नि फिलै छैन मान्छेको, होइन?
होइन होइन, तपाईँको एउटा जटिल प्रश्न उठ्छ क्या यहाँनिर।
त्यो हान्यो नि त।
तपाईँको एकजना व्यापारीको निम्ति, एकजना व्यापारीले व्यवसाय गर्नको निम्ति किन जनताको छातीमा गोली हान्छ सरकारले?
हो,
यो त गम्भीर प्रश्न उठेको छ नि त।
यो सबैभन्दा
तपाईँको कारण यसको भित्री कारण के हुन सक्छ?
होइन, यो यसको भित्री कारण भनेको जनतालाई जनता नै मानेको छैन। अहिले तपाईँले सुन्नु भएको छ नि, योगेश भट्टराईको अभिव्यक्ति सुन्नुभएको होला, चन्द्र ढकालको अभिव्यक्ति, त्यहाँ चाहिँ बाहिरको मान्छे बोल्यो भनेको छ, बाहिरको मान्छेले उचाल्यो भनेको छ स्थानीयलाई।
हो हो हो,
बाहिरको भनेको हो भन्नुहोस् त, के तपाईँले चाहिँ नि एउटा मिडियाकर्मी भएको हिसाबले त्यहाँ अन्याय भइरहेछ भनेर अन्याय भयो भनेर भन्नु, त्यो तपाईँ बाहिरको मान्छे हुन्छ, ठहर हुन्छ भन्नु त?
होइन होइन, अर्को कुरो होइन, चन्द्र ढकालजी सुन्नु, चन्द्र ढकालजी होस् या योगेश भट्टराईजी, जो भए पनि हामी भन्न सक्छौँ, म पनि भन्छु यो दावाको साथ भन्न सक्छु यो चाहिँ, किनभने बाहिरको र भित्रको भन्ने हुँदैन होइन, नेपाल र नेपाल बाहिरको भन्ने पनि हुँदैन यहाँनिर।
अनि अर्को कुरा जस्तो तपाईँ हो,
किनभने त्यो सुन्नु न, होइन, कुनै एउटा साधारण डाँडालाई बाहिर भित्र भन्न मिल्यो, व्यक्तिगत प्रपर्टीलाई बाहिर भित्रको भन्न मिल्यो, तर मुकुमलुङ, पशुपतिनाथ, स्वयम्भू होइन, बौद्ध, हलेसी लगायत सबै तमाम चिजहरूलाई बाहिर र भित्र भन्ने मिल्दैन, किनभने त्यो एउटा आस्थाको धरोहर हो।
एकैछिन त्यसमा मिल्यो, धरोहर हो नि त, हो, आस्थाको केन्द्र हो नि त, हो।
जहाँ जहाँको मान्छेले आस्था राख्छ त्यहाँ त्यहाँको मान्छे बोल्न सक्छ होइन।
तर
होइन, मुकुमलुङमा अथवा पाथिभरामा जसले विश्वास राख्छ, जसले आस्था राख्छ, आस्था राख्ने मान्छे बोल्न पाउँछ।
हो हो हो, यो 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 हो
त्यो नेपालकोले मात्रै बोल्न भन्ने हुँदैन, विदेशीले पनि बोल्न पाउँछ, किनभने आस्थाको केन्द्र हो।
हो, यो मिडिया
त्यो एउटा साधारण डाँडा हो भने त्यो बोल्न मिल्यो
यो मिडिया जस्तो तपाईँ एउटा मिडियाकर्मीको हिसाबले त्यो त तपाईँले क्लियरफाई गर्न सक्नुभयो नि त, सक्नुभयो नि। जस्तो त्यहाँ चाहिँ योगेश भट्टराईले बाहिरको मान्छेले भनेको छ, बाहिरको मान्छे भने बाहिर को चाइनाबाट आयो त मान्छे यहाँ हस्तक्षेप गर्न आयो, अर्काको देशलाई हस्तक्षेप गर्न आएको त होइन, होइन नि त।
होइन। होइन, सुन्नु, चाइनाकै मान्छे पनि बोल्न पाउँछ, किनभने होइन सुन्नु न, होइन सुन्नु, एउटा कुरा भन्छु, पशुपतिनाथको मन्दिरमा कसैले चाहिँ त्यहाँनिर कुनै नराम्रो चिज गर्छ भने होइन, त्यसको खबरदारी अमेरिकामा बस्ने अथवा अमेरिकाको हिन्दूवादीले पनि गर्न सक्छ होइन।
तर के भने पाउँछ पाउँछ, सुन्नु न, यो मैले तपाईँले गर्छ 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 गर्छ, त्यो विषयमा दुई मत छैन।
तपाईँको भारतको हिन्दूवादीले पनि आवाज उठाउँछ होइन, इन्डोनेसियाको हिन्दू अथवा कम्बोडियाको हिन्दू धर्मावलम्बीले पनि त्यो आवाज उठाउँछ, किन पशुपतिनाथ हाम्रो हो, आस्थाको केन्द्र हो, त्यहाँ खबरदार केही गर्न पाउँदैन भनेर आवाज उठाउन पाउँछ।
आवाज उठाउँछ, उठाउन पाउँछ हो। अहिलेको सन्दर्भमा अहिलेको कन्टेस्टमा त्यही नै हो, जुन तपाईँको बुझाइ छ र मेरो बुझाइ पनि त्यही नै हो कि मुकुमलुङ भनेको एउटा चाहिँ नि मुन्धुमी क्षेत्र हो। हामी जसरी चाहिँ खुवालुङ भन्छौँ, मुकुमलुङ भने जस्तो मुकुमलुङ खुवालुङ भनेको चाहिँ नि हाम्रो भाषासँग सम्बन्धित हो, हाम्रो संस्कृति सभ्यतासँग सम्बन्धित हो नि त। हामी प्रकृतिलाई मान्छौँ, हामी प्रकृतिलाई मान्ने भएको जस्तो हामी चाहिँ नि आकृतिविहीन चाहिँ नि कुरालाई चाहिँ पुज्छौँ होइन। तपाईँ पनि तिन चुला पुज्नुहुन्छ, म पनि तिन चुला पुज्छौँ। त्यो तिन चुलाको कुरा गर्ने हो भने त हामीले चाहिँ एउटा कुनै त्यहाँ चुलामा चाहिँ हाम्रो आकृति हुन्छ, चुलामा आकृति छ त केही होइन, त्यहाँ त आकृतिविहीन छ।
हो हो
र जो मुकुमलुङ क्षेत्र भनेको त्यो आकृतिविहीन हो, जस्तो खुवालुङ भनेको पनि आकृतिविहीन हो, त्यहाँ ढुङ्गा छ, तर के हो भन्दाखेरि हाम्रो विश्वास छ क्या त्यहाँ, त्यो ढुङ्गामा विश्वास छ होइन।
हो हो,
त्यहाँ चाहिँ मुकुमलुङमा पनि एउटा विश्वास छ। तर त्यो चिजलाई चाहिँ नि योगेश भट्टराईले के भन्छन् भने फेरि कहाँ मुकुमलुङ भनेको हिन्दूको मात्र हो र, त्यो त चाहिँ नि बाहुन छेत्रीको पुज्ने स्थल पो त भनेर चाहिँ नि फेरि अर्को अभिव्यक्ति दिन्छन्।
त्यो त उहाँको अध्ययनको कमी
यो एउटा चाहिँ नि एउटा चाहिँ नि देश चलाउने मान्छेले, देशको एउटा मन्त्री भइसकेको मान्छेले होइन, मन्त्री भइसकेको मान्छेले त्यो भन्ने कुरै भएन नि।
होइन। होइन, जति सुन्नु सुन्नु, म जोडिहालेँ, योगेश भट्टराईजीले जो तर्क राख्नु पनि, जसरी उहाँको तर्क के रहेछ भने कहाँ चाहिँ चोमोलुङमा हो र, यो त सगरमाथा हो नि भन्नु पनि होइन। चोमोलुङमा अगाडि नामकरण भएको कि सगरमाथा नामकरण अगाडि भएको, त्यो बुझ्नुपर्छ पर्दैन होइन।
त्यो बुझ्नुपर्छ।
होइन, बाबुराम आचार्यले नामकरण गरेपछिबाट तपाईँको सगरमाथा चोमोलुङमा चाहिँ अनन्तकालदेखि आदिमकालदेखि आदिकालदेखि चोमोलुङ भन्दै आइएको थियो।
र अर्को
त्यसमा माउन्ट एभरेस्ट कि सगरमाथा, ल होइन,
त्यो त्यस्तै नै तपाईँले जो जुन कुरा भनिराख्नु भएको छ त्यस्तै नै जस्तो मुकुमलुङ भन्ने कुरा पनि पाथिभरा हुनुभन्दा अगाडिदेखि थियो नि त मुकुमलुङ त, त्यो त मुन्धुमीमा वर्णन कुरा हो नि।
हो हो हो,
खुवालुङ भन्ने कुरा त हाम्रो चाहिँ नि के भन्छ त्यो अहिले चाहिँ नि किताब पुस्तक लेख्नुभन्दा अगाडि, इतिहासका ठेली लेख्नुभन्दा अगाडिदेखि थियो नि त होइन। मुकुमलुङ, खुवालुङ होइन, अनि चाहिँ नि के भन्छ नि सिलिचुङ होइन, अनि चाहिँ उता फक्ताक्लुङ होइन।
छिलिचुङ,
यी भनेको त चाहिँ नि के भन्दाखेरि त्यो शास्त्रमा चाहिँ नि लेखिनुभन्दा, शास्त्र भनेको त 400-500 वर्ष भयो नि तिन लेख्नु चाहिँ नि, जब चाहिँ कागजको आविष्कार भयो, जब मसीको आविष्कार भयो होइन चाहिँ नि अब तब लेखियो नि।
फक्तालुङ, हो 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 तब लेखियो।
तर त्यो लेखिनुभन्दा अगाडिदेखि त्यो मुकुम्लुङ भनिएको हो नि त। त्यो भनेको त एउटा चाहिँ नि त्यहाँको नेटिभ ओरिजिन कुरा हो क्या, ओरिजिनल कुरा नै त्यो हो। जो चाहिँ नि त्यो चिजलाई चाहिँ नि मेटेर अब त्यसलाई अर्को नाम दियो, ल ठिक छ, त्यसमा पनि विवाद नगरौँला रे अहिले। तर के भन्दाखेरि ल एउटा चाहिँ नि त्यो बाहुन छेत्रीको मात्र पुज्ने स्थल, अरूको चाहिँ होइन भन्ने योगेश भट्टराईको कुरा छ। त्यसो भए के हो त भन्दाखेरि 1831 भन्दा अगाडि त योगेश भट्टराईका पुर्खा त कहाँ थिए त? कुरा प्रश्न त त्यहाँ पनि छ नि त।
होइन ठिक छ।
त्यसले गर्दाखेरि म के भन्छु,
त्यसलाई जसरी मुकुम्लुङलाई पाथिभरा भनियो, पाथिभरा पनि स्वीकारेकै छन् होइन, स्वीकारेकै छौँ हामीले पनि। मुकुम्लुङ भन्नेले मुकुम्लुङ भन्छन्, पाथिभरा भन्नेले पाथिभरा भन्छन् होइन। त्यहाँनिर हिन्दू धर्मले पनि त्यहाँ आस्था राखेर त्यहाँ दर्शन गर्न जान्छन्, अनि किराँत धर्मावलम्बीहरू पनि आस्था राखेर त्यहाँ दर्शन गर्न जान्छन्, बौद्ध धर्मावलम्बीहरू पनि जान्छन्। जसले आस्था राख्छ त्यहाँ जान पाउँछन्, आस्था राख्छन्, कसैलाई रोकटोक छैन, रोकटोक राख्नु पनि हुँदैन, पाइयो
होइन, आशा राख्न पायो, जस्तो आस्था राख्न पायो, तर के हो भन्दाखेरि अतिक्रमण गर्न पाइएन।
पाइएन
कुरो के हो भन्दा क्लियर कुरा के हो भन्दाखेरि केबल कार गर्न पाइएन। त्यो त आज लिम्बूले मात्र बोले होइन नि, लिम्बूले मात्र बोले होइन नि, राईले मात्र बोलेको छैन नि, गुरुङले मात्र बोलेको छैन नि।
होइन। जस्तै
त्यहाँ चाहिँ के भन्दाखेरि नो केबल कार अभियानमा त अहिले तपाईँ भन्नुहुन्छ भने स्वयं बाहुन छेत्री पनि हुनुहुन्छ
होइन ठिक छ। होइन तपाईँको केबल कार बनाउँदा बेफाइदा चाहिँ के त, घाटा चाहिँ के त भन्ने पनि धेरै प्रश्न उठाउँछन् के
होइन। घाटा यस्तो छ, घाटा र नाफाको कुरा त्यहाँ छैन, केबल कार बन्नु र नबन्नुको कुरै छैन क्या त्यहाँ। बने सुन्नु न कुरा
होइन। होइन उहाँहरूको तर्क केबल कार बनाउँदाखेरि वृद्ध बालक सबै सहज तरिकाले जान पाउने भए भन्ने तर्क छ क्या उहाँहरूको।
होइन, त्यो तर्क त केटाकेटीको कुरा भयो। त्यो केटाकेटीलाई ललिपप दिएर हेर नानी हो भनेर चाहिँ नि त्यो फकाए जस्तो कुरा हो। हामी केटाकेटी मान्छे होइन, हामी चाहिँ नि मट्याङ्ग्रा चाहिँ नि खेलाउने, गुलेली ल्याएर चाहिँ मट्याङ्ग्रा ल्याएर चाहिँ नि केटाकेटीले जस्तो चाहिँ नि यसो तारा हान्ने हामी मान्छे होइन। हामीले क्लियर के कुरा बुझ्नुपर्छ त भन्दाखेरि त्यहाँ चाहिँ नि त्यो चाहिँ नि वृद्धहरूको लागि, अपाङ्गहरूको लागि, ल ठिक छ, त्यो एउटा कुरा हो होइन, त्यो एउटा कुरा होला। तर के हो भन्दाखेरि मेन कुरा त त्यहाँ चाहिँ नि त्यहाँको स्थानीयवासीहरूको जीवनमा त्यसले पार्ने चाहिँ नि प्रभाव के हो त, त्यसले चाहिँ नि उनीहरूको जीवनमा के परिवर्तन ल्याउँछ त, मूलभूत कुरा त त्यो हो नि त, हो कि होइन?
हो त्यो होइन जीवनजी, जस्तै मैले पनि बारम्बार भन्ने गरेको छु तपाईँको, कतिपयले के भन्छन् भन्दाखेरि यसलाई जोगाउनुपर्छ, जैविक विविधता जोगाउनुपर्छ, पर्यावरण बचाउनुपर्छ भनिरहँदाखेरि के अब हामी ढाक्रे युगमा फर्किने त, ढुङ्गे युगमा फर्किने त, के अब फेरि पनि ती गाडी पुगेको ठाउँहरूमा, सडकको पहुँच भएको ठाउँमा के फेरि हामी ढाकरबाट सामान ढुवानी गर्ने हो त भनेर तर्क गर्छन्। तर म उहाँहरूलाई भन्न चाहन्छु, यदि त्यो ढाकर बोक्नु आवश्यकता हो, रहर होइन, होइन त्यो आवश्यकताले बोकियो होइन, त्यो समय आवश्यकता थियो बोकियो, अब आवश्यकता सहज गर्न गाडी पुग्यो।
पक्कै पनि, पक्कै पनि एकदम आवश्यकता हो
तर मुकुम्लुङमा केबल कार बन्नुको रहर हो, त्यो आवश्यकता होइन, कसैलाई बाध्यता छैन, जानै पर्छ भन्ने बाध्यता छैन होइन।
त्यो रहर, कमाउने धन्दा हो, कमाउने धन्दा हो।
ढाकर बोक्नु बाध्यता थियो होइन, ढाकर बोक्नु बाध्यता हो, आवश्यकता हो, तर मुकुम्लुङमा केबल कार चढ्नु आवश्यकता होइन, बाध्यता होइन। रहरले गइन्छ, तीर्थयात्रा गर्न गइन्छ, पदयात्रा गर्न गइन्छ अथवा केबल कार चढ्न गइन्छ, त्यो त्यति फरक छ, यो कुरो बुझ्नु होला। अर्को कुरो तपाईँको, यदि त्यसलाई पर्यावरणमा क्षति पुर्याउने भने अहिले हामी अर्ग्यानिक टी भनेर खोजी खोजी हिँड्छौँ, अर्ग्यानिक सब्जी भनेर, अर्ग्यानिक फलफुल भनेर खोजिरहन्छौँ होइन। यहाँनिर सम्पूर्ण विषादीयुक्त फलफुल भयो भनेर हामी त्यसलाई पन्छाएर अर्ग्यानिक कहाँ पाउँछ, अर्ग्यानिक खाउन गाउँको चिज अर्ग्यानिक आयो, अब कति चिज भनेर खान्छौँ होइन। ब्रोइलर कुखुरा खाँदा खाँदा लोकल कुखुरा खान पाए पनि हुन्थ्यो भन्छौँ नि हामी, हो। त्यस्तै तपाईँको त्यसलाई पदमार्गलाई पदमार्गै ठाउँमा छोडिदिएन भने कति सुन्दर र शान्त बन्छ। कुनै पनि विदेशी तपाईँको हाम्रो केबल कार चढ्न आउने होइन, कुनै पनि विदेशी हाम्रो 8, 9, 10, 12 तलाको भवन हेर्न आउने होइन, होइन कुनै पनि कुनै विदेशी हाम्रो भौतिक संरचना हेर्न आउने होइन।
तपाईँकै प्रसङ्गमा मैले के जोडिदिन्छु भने
विदेशी त यहाँ आउँछन् केवल तपाईँको यहाँको प्रकृतिसँग रमाउन, प्रकृति हेर्न, यहाँको डाँडा पाखा, खोला खोल्सी, वन जङ्गल, हावापानी, हिमाल हेर्न आउँछ।
प्रकृतिमा रम्न
तर केबल कार बन्दैमा कुनै पनि विदेशी आएर चाहिँ हाम्रो यहाँको चाहिँ पर्यटन प्रवर्धन हुन्छ, यहाँको चाहिँ जनताको सुख समृद्धि हुन्छ, आर्थिक उन्नयन हुन्छ भन्ने एउटा भ्रम मात्रै हो।
एकदम यो बिल्कुल भ्रम हो। जसरी हामीले देख्न सक्छौँ, मनोकामनाको कुरा गरौँ, यहाँ चाहिँ नि जो चन्द्रगिरी होइन, चन्द्रगिरी केबल कार हामीले हेर्न सक्छौँ। त्यो चन्द्रगिरी केबल कारको जो परियोजना लगिसकेपछि लगिरहँदाखेरि त्यहाँ पनि लफडाहरू नभएका होइन नि त, लफडाहरू भयो, तर पछि सहमति गर्यो, एग्रिमेन्ट गर्यो। एग्रिमेन्ट गरेर आज चन्द्र ढकालले त्यहाँ एक सुको पनि केही पनि चाहिँ त्यहाँको स्थानीयहरूलाई जो उसले चाहिँ एग्रिमेन्टमा सहमति गरेको थियो त्यो सहमति आज पालन भएको छैन।
होइन, अर्को भनिहाल्नु, यसमा जोडिहाल्नु जस्तै चन्द्रगिरीमा केबल कार लगिरहँदाखेरि चन्द्रगिरी नगरपालिकाका जनताले के के पाए त?
अब सुन्नु न, त्यो त्यहाँ चाहिँ
होइन, कोही पाउनु भएको छैन भन्नुहोस् है। तपाईँले रोजगारी कतिले पाउनुभयो, त्यहाँको तपाईँहरूको आर्थिक समृद्धि कतिको भयो, होइन, के के अवसर भयो?
केही पाएको छैन, के पाएको छैन।
अब मनोकामना पनि छ होइन, मनोकामनाको जनताले पनि त्यो के के चाहिँ पाउनुभयो त्यहाँनिर? होला 2 4 2 5 जनाले पाउँछ, तर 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 2 5 जनाले पाएर भएन नि, त्यहाँ त लाखौँ हजारौँ मान्छेहरू बसोबास गर्छन् क्या।
त्यही पाउने नै हो। जस्तो त्यहाँको इन्जिनियरले पाउने हो होइन, त्यहाँको केही इन्जिनियरले पाउला, त्यहाँको चाहिँ केही प्राविधिकले पाउने हो होइन। त्यो पदको लागि पनि जस्तो अहिले मुकुमलुङमा चाहिँ प्राविधिकहरू चाहिँ प्राविधिकको त्यस्तो 8-10 जनाको चाहिँ पदको विज्ञापन गरे रहेछ होइन। त्यहाँ चाहिँ यतिजना चाहिन्छ भनेको छ, त्यो 10-15 जना बाहेक त्यहाँ उनै चाहिँदैन होइन। त्यो बाहेक उनीहरूले बाहेक अरूले कसले चाहिँ त्यो रोजगार पाउँछ त होइन।
होइन त, होइन होइन, त्यहाँ पनि त्यहाँ होइन, त्यहाँ सुन्नु तपाईँकै भनाइलाई मान्ने हो भने तपाईँको जस्तै त्यहाँ इन्जिनियर होइन, अलिकति प्राविधिक टेक्निसियनहरू त तपाईँको त्यहाँ पक्कै स्थानीय कोही कमै होला, भए पनि एक दुईजना होला होइन, लानुपर्ने त काठमाडौँतिरबाटै होला अथवा बाहिरबाटै लानुपर्ने हो टेक्निसियनहरू, इन्जिनियरहरू, प्राविधिकहरू त होइन।
र चन्द्रगिरी कमै छ नि, बाहिरकै
त्यहाँ पाउने भनेको लेबर, मजदुर गर्ने मान्छेहरू चाहिँ जो चाहिँ त्यहाँ खम्बा पिलर बोक्ने, पिलर गाड्ने होइन, अनि त्यो भौतिक संरचना बनाउँदाखेरि त्यहाँको घरहरू बनाउने
त्योभन्दा धेरै अरू छैन, आशा छैन।
आशा छैन।
जस्तो चन्द्रगिरीको अहिले तपाईँले महालेखा परीक्षकको चाहिँ नि जुन प्रतिवेदन छ त्यो प्रतिवेदनले स्पष्ट भनेको छ, त्यो त अहिले चाहिँ कौडीको भाउमा उठाएको छ। जस्तो चन्द्रगिरीको एक रोपनीको 21 रुपियाँ रे। अब तपाईँ कल्पना गर्नुहोस्, यहाँ मान्छेले चाहिँ नि वार्षिक रूपमा केही चाहिँ सरकारलाई कर तिर्छु तर मलाई चाहिँ गरी खान एउटा चाहिँ बाट ठाउँ दे भन्दाखेरि होइन, यहाँ सुकुम्बासीहरूलाई चाहिँ डोजर लगाएर लखेट्ने होइन, अनि उनीहरूको चाहिँ नि घाँस बाँस खोजिदिने, कपास खोजिदिने, उनीहरूले लखेट्ने, उनीहरूलाई चाहिँ डन्डा लगाउने, उनीहरूलाई चाहिँ लछार पछार गर्ने हामीले नदेखिया हो। तर के भन्दाखेरि एउटा माफियाको लागि, एउटा दलालको लागि, एउटा चाहिँ व्यापारी, ल ठिक छ व्यापार उसको व्यापार हो, तर उसलाई चाहिँ पक्षपोषण गर्नुपर्ने होइन, त्यो ठिक छ। एउटा नीति नियम सङ्गत तरिकाले गर्यो भने त्यो पनि त ठिक छ नि। हामीले के भन्यौँ अथवा हाम्रो चाहिँ मान्यता के हो त भन्दाखेरि त्यहाँको चाहिँ स्वीकृति अनुसार त्यहाँको स्थानीय जनताले ल मन्जुरीनामा पत्र लिएको छ भनेर चाहिँ यदि त्यो प्रमाण देखाउँछ भने हामी ल हाम्रो मान्छेले गल्ती गरेछ भन्छौँ नि त। तर के भने राज्यले चाहिँ एकलौटी निर्णय गरेको छ कि त्यहाँ, बुझ्नुभयो नि। किन भन्दाखेरि ILO 169 ले स्पष्ट भन्छ होइन, इन्टरनेसनल लेबर अर्गनाइजेसन 16 जो कन्भेन्सन नम्बर 169 ले स्पष्ट के व्याख्या गर्छ त भन्दाखेरि त्यो त्यहाँको स्थानीयहरूको जुन कुनै पनि विकास गर्दाखेरि तिनीहरूको संस्कृति, तिनीहरूको चाहिँ नि भनौँ न त्यहाँको उनीहरूको सांस्कृतिक सभ्यता, उनीहरूको चाहिँ त्यहाँ मानवाधिकार हरेक कुरा जोडिएर आउँछ। उनीहरूको जल जङ्गल जमिनको कुरा छ, त्यो उनीहरूको जल जङ्गल जमिनलाई चाहिँ नि उपयोग गर्दाखेरि त्यो चाहिँ नि के हुनुपर्छ, त्यहाँ चाहिँ मन्जुरीनामा लिनुपर्छ, उनीहरूको मन्जुरीनामा हुनुपर्छ, अनि मात्र त्यहाँ चाहिँ हुन्छ, नत्र भने त्यो सम्भावना नै छैन। अब अहिले पछिल्लो समय चाहिँ नि जो अहिले चाहिँ नि यो विषयमा विभिन्न यो नेपालमा चाहिँ नि सरकारको हस्तक्षेपकारीको भूमिकाको विषयमा मुद्दाहरू पनि चलिरहेको छ र इन्टरनेसनलमा यो खबरदारीहरू पनि पुगिरहेको छ। र अहिले जो चाहिँ हाम्रो लाहोरनिपको चाहिँ नि उपाध्यक्ष हुनुहुन्छ शङ्कर लिम्बू, उहाँले नै पनि स्पष्ट भनिसक्नु भएको छ कि अहिले चाहिँ नि 4-5वटा चाहिँ नि विशेष गरेर इन्टरनेसनल यो एसियाली विकास बैङ्क ADB, त्यसै गरी चाहिँ नि यो चाहिँ विश्व ब्याङ्क होइन, ल यो धेरैवटा चाहिँ नि संस्थाहरूले चाहिँ नि यहाँ ठुल्ठुलो त्यस्तो परियोजनाहरूको बजेट रोकिदिएको छ होइन। किन रोकिदियो त भन्दाखेरि त्यहाँ त मान्छे मारिरहेको छ नि त होइन। र अहिले चाहिँ नि मुकुमलुङको कन्टेस्टमा पनि भर्खरै मात्र ESCR भन्ने चाहिँ एउटा जुन संस्था छ त्यो चाहिँ नि विश्वको चाहिँ नि लगभग लगभग 286वटा संस्थाहरूको चाहिँ नि संलग्न छ, प्रधानमन्त्रीलाई चाहिँ ठाडो पत्र लेखिरहेको छ। भन्नुको मतलब के हो त भन्दाखेरि संसारभरिको एउटा चासोको विषय छ क्या। यहाँ ओन्ली चाहिँ नि त्यहाँ धार्मिक कुरा मात्र नभएर यहाँ प्रकृतिको कुरा पनि छ नि। आज चाहिँ नि रोसी खोलाले कसरी चाहिँ नि बिटन्दा मचायो होइन, हामीले हेरिरहेछौँ। रोसी खोलाले चाहिँ पुरै साह्रै बगाइदियो, रोटै कति 28-29 किलोमिटर चाहिँ बगाइदियो होइन। त्यहाँ कति मान्छे 55 जना त मान्छे मारिदियो हो कि होइन त? किन भन्दाखेरि त्यो चाहिँ नि त्यहाँ प्रकृतिलाई दोहन गर्नाले हो नि त। अनि आज चाहिँ नि मुकुमलुङमा को चाहिँ नि त्यहाँ लाली गुराँसहरू चाहिँ नि के अरे बनाउन 2500 लाली गुराँस काटियो भनेको छ। तर अरू अन्य चाहिँ नि स्वतन्त्र चाहिँ नि रिपोर्टहरूले चाहिँ नि प्रतिवेदनहरूले के देखाएको छ भने त्यहाँ 25,000 चाहिँ नि भन्दा ज्यादा लाली गुराँस काटिएको छ। नेपालको राष्ट्रिय फुल गाई काट्यो भन्दा आपत्ति मान्ने यो राज्यले लाली गुराँस काट्दाखेरि किन आपत्ति मान्दैन? अनि त्यो चाहिँ एउटा कञ्चनजङ्घाको एउटा चाहिँ जो भनौँ न सेरोफेरोमा रहेको त्यो मुकुमलुङलाले चाहिँ एउटा भनौँ न त्यहाँबाट चाहिँ हिमालको पनि समय असाध्यै मजाले चाहिँ अवलोकन गर्ने मिल्ने ठाउँ, त्यत्रो चाहिँ हरेक कुराले चाहिँ भरिपूर्ण आफै सुन्दर भएको ठाउँमा त्यसलाई चाहिँ केबल कार किन जरुरी चाहियो? तर के भन्दा त्यो त्यहाँको पर्यावरणमा
होइन, अर्को कुरो पनि तपाईँले छोड्नुभयो, कुनै एक राष्ट्रिय योजनामा एउटा रुख काट्नलाई दसौँ वर्ष लाग्छ।
होइन, मैले त यो विषय मैले भने
होइन, फेरि भन्नु तपाईँको होइन, सडक सञ्जाल बनाउनु अथवा सडक विस्तार गर्नको निम्ति एउटा रुख पऱ्यो भने त्यो रुख हटाएर पिच गरौँ भन्दाखेरि प्रक्रिया पुऱ्याउनलाई 10 वर्ष लाग्छ।
होइन, त्यो कुरा हो, त्यो कुरा त मैले परक परक भनिरहेको छु।
तर त्यहाँनिर 2200 2500 रुखहरू रातारात काटिन्छ।
2200-2500 को कुरा छैन नि, त्यो त सरकारको आफ्नो प्रतिवेदन पो त। तर स्वतन्त्र त्यहाँका चाहिँ विभिन्न संस्थाहरूले चाहिँ अध्ययन गरेका छन्, विश्लेषण गरेका छन्, त्यसको अब्जर्भेसन गरेका छन्। गर्दाखेरि त्यहाँ 25,000 भन्दा ज्यादा चाहिँ के अरे 25,000 भन्दा ज्यादा रुख काटिएछ भनेको छ क्या होइन। त्यो भन्नुको मतलब चाहिँ के भन्दाखेरि त्यहाँको त सारा एउटा चाहिँ सखापै बनाएको देखियो नि त होइन। त्यो पुरै चाहिँ 25,000 जङ्गल रुख भनेको त कत्रो जङ्गल हो होइन, त्यो जङ्गल चाहिँ कत्रो विनाश भयो होइन। त्यसले गर्दाखेरि त्यसले पुर्याउने चाहिँ पर्यावरणमा चाहिँ पुर्याउने यो आज पृथ्वीमा चाहिँ ग्लोबल वार्मिङ भइरहेको छ भनेको छ। र आज चाहिँ एउटा वेस्टर्न एउटा विद्वानले भनेका छन्, आजको युगमा यदि कसैले चाहिँ यो सभ्यता यो संसारमा प्रकृतिलाई बचाउँछ भने त्यो इन्डिजिनसहरूले मात्र बचाउँछ भनेको छ के। त आज हामी इन्डिजिनस भएको हिसाबले चाहिँ त्यहाँ हाम्रो प्रकृतिलाई संरक्षण गर्नुपर्छ, हाम्रो चाहिँ एउटा धरोहरलाई चाहिँ संरक्षण गर्नुपर्छ, हाम्रो चाहिँ एउटा वातावरणलाई चाहिँ एउटा सुन्दर राख्नुपर्छ भनेर हामीले भनिरहँदाखेरि हामीले त गोली ठोकिन्छ, हामीले चाहिँ असुर गास प्रयोग गरिन्छ, गोडा हानिन्छ।
अब विकल्प के हुन सक्छ त?
अबको विकल्प भनेको त केबल कार खारेज गर्नुभन्दा अर्को विकल्पै छैन के, विकल्पै छैन।
विकल्प छैन।
केबल कार खारेज गर्नुभन्दा अरू विकल्पै छैन। त्यो केबल कार त्यहाँ बनाउनु पर्छ भनेर त्यो चाहिँ के भन्छ बारम्बार लागि पर्नु भनेको उसको फाइदा हेरेर हो। जस्तो अहिले चन्द्र ढकालजीले चाहिँ जुन हिसाबले चाहिँ उत्तेजक बनाइराख्नु भएको छ, उत्तेजक भाषण दिन हिँड्नु भएको छ, त्यो उहाँको
होइन, तपाईँको होइन धर्मै गर्ने हो भने, जस्तै धर्मै गर्ने हो भने टाढा जानै पर्दैन। एउटा चर्चामा रहेको विषयलाई लिउँ एउटा तपाईँको, म अन्त्यतिर छु। जसरी धरानमा खानेपानीको लागि हर्क साम्पाङ आउँदाखेरि रितो गाग्री बोकेर सिंहदरबार आउँदाखेरि स्टन्ट गर्यो, नौटङ्की गर्यो भन्नुहुन्छ नि होइन? ल नौटङ्की नै गर्नुभयो अरे, स्टन्टबाजी नै गर्नुभयो अरे मानिलिउँ एकछिनको लागि, तर चन्द्र ढकालजी अथवा सरकारवाला जोसुकै होस्, तपाईँको धरानमा खानेपानीको लागि 5.5 अर्ब बजेट चाहिने हो। 5.5 अर्ब बजेट धरानमा लगानी गरिदियो भने धरानको जनताले पानी खान पनि पाउँछ,
मजाले
लगानीकर्ताको लगानी पनि फिर्ता आउँछ, मुनाफा पनि आउँछ।
आउँछ आउँछ मजाले,
अनि अर्को कुरो, केबल कार चढेर मुकुमलुङ जानुभन्दा तिर्खाएको अथवा काकाकुल भएको आत्माले आशिष पनि दिन्छ, आशीर्वाद दिन्छ, त्यो पुण्य काम हुन्छ, धर्म पनि हुन्छ होइन?
पक्कै पक्कै। अझ यसरी पनि भनौँ, मान्छेले आजको दिनमा कैयौँ मान्छेहरू चाहिँ तुइन चढेर जाँदाखेरि होइन, साना साना बालिकाहरू बालबालिकाहरू चाहिँ तुइनमा झुन्डिएर जाँदाखेरि तुइनबाट खसेर मरेका छन्। त्यहाँ तुइनको ठाउँमा पुल लगाइदियो, भएन, पुल लगाइदियो। ताप्लेजुङको पनि कतिपय ठाउँमा त्यहाँ चाहिँ शिक्षाको अभाव छ, स्वास्थ्यको चाहिँ सुलभ स्वास्थ्यको चाहिँ गाह्रो आवश्यकता छ होइन। त्यो ठाउँमा स्वास्थ्यको भनौँ न मान्छेले चाहिँ एउटा बिमारी एउटा चाहिँ भर्खर चाहिँ डेलिभरी हुन लागेको एउटा छोरी मान्छेले चाहिँ होइन, त्यो प्रसव वेदनामा छटपटिरहेको मान्छेले चाहिँ त्यहाँ चाहिँ एउटा कुनै यातायातको सुविधा नहुँदाखेरि मरिरहेको त होइन।
होइन होइन, ठाउँ ठाउँ हस्पिटल खोलिदेऊ, रिमोट एरियामा हस्पिटल खोलिदेऊ, स्वास्थ्य शिक्षालाई विस्तार गर।
हो, खोलिदेऊ, शिक्षा न हो खोलिदेऊ, स्वास्थ्य चाहिँ खोलिदेऊ। र अर्को
तर मुकुम्लुङ जस्तोमा चाहिँ पदयात्रालाई राम्रो, एकछिन, मुकुम्लुङ जस्तो जुन धार्मिक स्थल हुन्छ त्यसमा चाहिँ तपाईँको पदयात्रालाई व्यवस्थित बनाऊ होइन, हरेक 10-10 किलोमिटरमा तपाईँको राम्रो तरिकाले एउटा बस्ने पार्टी पौवाको व्यवस्था गर होइन, त्यो सहज ढङ्गले हिँड्न सक्ने बाटो बनाऊ होइन, ठाउँ ठाउँ ठाउँमा स्वास्थ्य उपचार गर्ने केही स्वयंसेवकहरू राख
फेरि बनाऊ गर, पक्कै हामीले भनेको त्यही हो, पक्कै पनि त्यही नै चाहेको नै त्यही हो।
होइन,
मान्छेले, यहाँका नागरिकहरूले, त्यहाँका स्थानीयहरूले पनि के चाह्यो त, त्यहाँको स्थानीयको जीवनमा प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने र उनीहरूको जीवनमा तात्विक रूपमा चाहिँ भनौँ न परिवर्तन ल्याउने खालको चाहिँ योजना लिएर जाऊ। र अर्को कुरा के भन्दाखेरि ल ठिक छ, मुकुम्लुङमा चाहिँ नबनाऊ होइन, तर अर्को कुनै डाँडा छ, अर्को डाँडामा चाहिँ बनाऊ।
बनाऊ, के भनेको छ,
हामीले के मुकुम्लुङमा पो नबनाऊ भने त, मुकुम्लुङमा चाहिँ किन, त्यो त धार्मिक एउटा चाहिँ आस्थाको स्थल भयो, सभ्यताको स्थल भयो, किनभने त्यो त एउटा चाहिँ नि यहाँको याक्थुमहरूको सभ्यताकै केन्द्र भयो नि त, होइन र?
अर्को डाँडामा त बनाऊ।
सभ्यताकै केन्द्र भयो, अथवा याक्थुमको मात्र नभनौँ, समग्र इन्डिजिनसहरूको त एउटा सभ्यताको केन्द्रबिन्दु भयो नि त। त्यसमा पनि यसो अझै यसो भनौँ, त्यो जो किराँत धर्मावलम्बीहरूको त त्यो आस्थाको धरोहर भयो नि त्यो, होइन? त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा जबरजस्ती नगर, सेना प्रयोग नगर, सशस्त्र प्रहरी बल प्रयोग नगर, नेपाल प्रहरीलाई चाहिँ प्रयोग नगर र गुन्डागर्दी पनि प्रयोग नगर र त्यहाँको चाहिँ स्थानीय केही चाहिँ पुछार बिनाको चाहिँ ढेँडोहरूलाई पनि प्रयोग नगर भने हो के, प्रयोग नगर, केबल कार फिर्ता गर,
पक्कै पनि यो गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। सरकार पक्ष होस् या आन्दोलन पक्ष, त्यहाँ चाहिँ कुनै पनि हिंसात्मक गतिविधि हुनु भएन,
शान्त रहन देऊ,
शान्तिपूर्ण ढङ्गले यसको अन्त हुनुपर्छ
शान्त रहन देऊ, मुकुम्लुङलाई शान्त रहन देऊ। यसको मतलब के भने त्यहाँबाट चाहिँ नि एपिए फिर्ता गर, जनपद के अरे जनपदलाई चाहिँ फिर्ता गर र केबल कार खारेज गर, बस सक्यो।
होइन। एपिएफ राख, जनपद राख, तर के त्यहाँ योजना खारेज गर
अनि किन राख्ने त त्यहाँ आतङ्क मचाउन किन राख्नु पर्यो र?
होइन। पैदल यात्रीको लागि सुरक्षा पनि चाहियो नि त, पदयात्रीको लागि।
होइन, त्यो त त्यो त्यहीँ मात्र, त्यो त्यहाँको लागि त आवश्यकतै छैन नि, आवश्यकतैको कुरा होइन नि, त्यहाँ के छ र चाहिँ आवश्यकता पर्यो?
हस् हस् जीवनजी, धेरै धेरै धन्यवाद, thank you.
हस् धन्यवाद, हस् धन्यवाद।